प्रत्येक 2 वर्षमा आयोजना गरिने नेपाल इन्जिनियर्स एसोसिएसनको यो राष्ट्रिय सम्मेलन हामी इन्जिनियरको जमघट मात्र नभई आफ्नो पेसाको विकास साथै देश विकासको बारेमा गहन छलफल गर्ने महत्त्वपूर्ण भेला पनि हो। आज हाम्रो 12औं राष्ट्रिय सम्मेलनको समुद्घाटन समारोहमा प्रमुख अतिथि मान सम्माननीय प्रधानमन्त्रीज्यूको साथै हाम्रा सम्पूर्ण स्वजन तथा प्रबुद्ध इन्जिनियरहरूको साथ पाउँदा म अत्यन्त हर्षित भएको छु। सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय दिएर आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू श्री झलनाथ खनालज्यूमा नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यसैगरी हाम्रो निमन्त्रणा स्वीकार गरी यो खुसीको घडीमा हामीलाई साथ दिन पाल्नुभएका हाम्रा शुभचिन्तक विशिष्ट पाहुनाहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अन्तमा यहाँहरू सबैमा नयाँ वर्ष 2068 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नुका साथै सम्माननीय प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट पाहुनाहरूलाई कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद and thank you all.
सार्वजनिक मन्तव्य। आज अर्को कार्यक्रममा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा आयोजित यो 12औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ र म पानसमा बत्ती बालेर र रिमोटको बटन थिचेर आजको यस 12औं राष्ट्रिय सम्मेलनलाई उद्घाटन गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो व्यक्तित्व जसको नाम हो इन्जिनियर किशोर शाक्य, जो निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई अभिनन्दन दोसल्ला अडाएर अभिनन्दन गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
आज म यो सम्मान्य प्रधानमन्त्रीज्यूबाट नेपाल इन्जिनियर एसोसिएसनको तर्फबाट दोसल्ला गर्दाखेरि अत्यन्त भावुक भएको मलाई अनुभव भइरहेछ। दोसल्लाले चाहिँ झनै मेरो काँधमा चाहिँ अरू जिम्मेवारीहरू बोकेर मैले इन्जिनियर समुदायको लागि जुन अहिलेसम्म चाहिँ आफ्नो एउटा जुन मैले सक्दो प्रयास गरेँ, यो अझै चाहिँ जुन निरन्तर रूपमा अगाडि बढेर जानेछ भन्ने म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विभिन्न क्षेत्रमा काम गर्ने इन्जिनियर साथीहरूको जो सद्भाव, प्रेम, माया र जुन मैले सहयोग प्राप्त गरेँ, यसको लागि म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
समृद्ध नेपालको लागि इन्जिनियरहरूको सशक्तिकरण अर्थात् Empowering Engineers for Prosperous Nepal भन्ने मूल नाराका साथ नेपाल इन्जिनियर्स एसोसिएसनको यस 12औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोह सम्माननीय प्रधानमन्त्री श्री झलनाथ खनालज्यूका साथ यति धेरै विद्वान इन्जिनियरहरू बीच मनाइरहँदा हामी सबै ज्यादै हर्षित छौँ र यस सम्मेलनको कार्यक्रम प्रस्तुत गर्न पाउँदा म पनि गौरवान्वित भएको छु। करिब करिब 1500 नेपाली इन्जिनियरहरू र 50 विदेशी प्रतिष्ठित इन्जिनियरहरूको सहभागितामा भएको यस सम्मेलनमा राजनैतिक सशक्तिकरण, कानुनी सशक्तिकरण, संस्थागत सशक्तिकरण, व्यवस्थापकीय सशक्तिकरण, उद्यम सशक्तिकरण, सामाजिक सशक्तिकरण तथा प्राविधिक सशक्तिकरण जस्ता विषयमा कार्यपत्रहरू प्रस्तुतिका साथ यसपटक इन्जिनियरिङ पेसाबाट राष्ट्रलाई अधिकाधिक समृद्ध बनाउन सकियोस् भनी इन्जिनियरहरूको सशक्तिकरण विषय छानेका छौँ। अन्तमा यस कार्यक्रममा सहयोग गर्ने प्राविधिक समितिका सम्पूर्ण इन्जिनियर साथीहरूलाई धन्यवाद दिँदै समितिको तर्फबाट पनि यस कार्यक्रमको सफलता एवं उपयोगिताको कामना गर्दै कार्यक्रम विवरण यही टुङ्ग्याउँदछु। धन्यवाद।
नेपाल इन्जिनियर्स एसोसिएसनको यो 12औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहका अध्यक्ष महोदय, नेपाल इन्जिनियर्स एसोसिएसनका अन्य सम्पूर्ण पदाधिकारी साथीहरू र यो कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रको सम्पत्तिका रूपमा रहेका पेसाकर्मी इन्जिनियरहरूको वृत्ति विकासमा उचित ध्यान दिई प्रभावकारी कार्य सम्पादन गर्न चाहिने सहज वातावरण सिर्जना गर्न मेरो नेतृत्वको सरकार कटिबद्ध छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मलाई लाग्छ नेपालका इन्जिनियरहरू, कुनै पनि देशका इन्जिनियरहरू आफ्नो देशप्रति सबभन्दा बढी समर्पित शक्ति हुन्छन्। हाल देशमा इन्जिनियरिङ तथा प्रविधि सम्बन्धी विश्वविद्यालयको स्थापना गर्नुपर्ने खाँचो यहाँहरूले महसुस गरिरहनु भएको छ। म त्यस निम्ति इन्जिनियरहरूसँग परामर्श गरी सरकार तदारुकताका साथ अगाडि बढ्ने कुरामा विश्वास दिलाउन चाहन्छु। क्षमता अभिवृद्धि गर्न अन्य छिमेकी मुलुकहरूमा जस्तै हामी कहाँ पनि इन्जिनियरिङ स्टाफ कलेजको औचित्य खड्किरहेको छ। यहाँहरूले भर्खरै पनि यो कुरा उठाउनु भएको छ र इन्जिनियरिङ स्टाफ कलेज निर्माण गर्नुको लागि कसरी अगाडि बढ्नुपर्छ मलाई भन्दा यहाँहरूलाई बढ्ता जानकारी छ। प्रस्ताव ल्याउनुहोस्, म सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्छु, यो कुरा हामी निर्माण गर्छौँ। Dear foreign guests, delegates, I am happy to express my profound and sincere satisfaction before this august gathering that the regional level cooperation among the engineers is being initiated, which would be of paramount importance to solve the boring problems of the energy security for the future generation. I request all engineers of the region to work in tandem and help each country to come forward in this direction, as has been proved in so many regional level organizations in the globe. The SAARC should also be instrumental in this endeavor. I wish all of you to have good stay in Nepal and enjoy the beauty of Nepalese hospitality and the natural beauties. I wish the grand success of this regional seminar. साथसाथै आज यो कार्यक्रमकै मातहतमा हामीले केही इन्जिनियर, हाम्रा वरिष्ठ इन्जिनियरलाई सम्मानित गरेका छौँ। उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले जुन योगदान दिनुभएको छ त्यो योगदानको उच्च कदर पनि गर्न चाहन्छु र तपाईँहरूले मुक्त मनका साथ मुलुक निर्माण गर्ने कामलाई अगाडि बढाउनुको लागि पहल कदमी लिन सक्ने वातावरण निर्माण गर्नुको लागि मेरो नेतृत्वको सरकार दृढ प्रतिज्ञाका साथ लाग्छ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सर्वप्रथम Empowering Engineer for Prosperous Nepal मूल नाराका सहित आयोजना गरेको 12औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा प्रमुख अतिथिका लागि हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका उद्घाटन गरी आफ्नो सारगर्भित मन्तव्यबाट हामीलाई सम्पूर्ण इन्जिनियर समुदायलाई निरन्तर रूपमा सशक्त भई देश विकासमा कार्यमा समर्पित भएर अघि बढेका हौसला प्रदान गरिदिनु भएकोमा 12,000 भन्दा बढी सदस्य रहेका इन्जिनियरहरूको पेसागत छाता सङ्गठन एमईको कार्यकारी परिषद, सम्पूर्ण इन्जिनियर तथा म स्वयं आफ्नो तर्फबाट समेत हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न अनुमति चाहन्छु। यस सन्दर्भमा हाम्रो विचारहरूसँग एकबद्धता जनाउन निमन्त्रणा स्वीकार गरी यहाँ उपस्थित भई हाम्रो यस कार्यक्रमको गरिमा उच्च बनाइदिनुभएका सम्पूर्ण राजनीतिक दल तथा पेसागत सङ्घ संस्थानका प्रतिनिधिहरू, विशिष्ट निजामती कर्मचारी ज्यूहरू, निजी तथा सामाजिक क्षेत्रसँग आबद्ध व्यक्तित्वहरू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरूलाई पनि हाम्रो हार्दिक आभार सहित धन्यवाद ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
देशको सर्वाङ्गीण विकास तथा निर्माण कार्यमा अग्रणी भूमिका निर्वाह गर्दै आएका र भविष्यमा अरू धेरै जिम्मेवारी बोकेर राज्य र समाजको सेवामा समर्पित हुने अठोट गरी अघि बढिरहेका इन्जिनियरहरूको पेसागत छाता संस्था नेपाल इन्जिनियर्स एसोसिएसन ले आयोजना गरेको यस 12औं राष्ट्रिय सम्मेलनको समुद्घाटन गरी तथा आफ्नो सारगर्भित मन्तव्य राखिदिनु भई हाम्रो हौसला बढाइदिनु भएकोमा म आफू स्वयं, कार्यकारिणी परिषद तथा सम्पूर्ण इन्जिनियर समुदायको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिगण, पत्रकार बन्धुहरू तथा सहभागी इन्जिनियर साथीहरूलाई स्वागत अभिवादन टक्र्याउँदछु। इन्जिनियर जस्तो बौद्धिक दक्ष जनशक्तिले किन सशक्तिकरणलाई आफ्नो मूल नारा बनाएर यो 12औं राष्ट्रिय सम्मेलन गर्न लागेको होला भन्ने कौतूहलता सबैमा हुनु स्वाभाविक नै हो। हामी बीच पनि यस विषयमा लामो बहस नचलेको होइन, तर अन्त्यमा यसै विषयमा केन्द्रित भएर गर्ने यो सम्मेलन गर्ने निर्णय चाहिँ गरियो। अहिले जुन अवस्थाबाट देश गुज्रिरहेको छ, हामी कसैबाट लुकेको छैन। देश र जनताले चाहेको विकास निर्माण, सामाजिक तथा आर्थिक रूपान्तर र अन्य सबै प्रकारका अग्रगामी परिवर्तनको लागि नभई नहुने राजनैतिक स्थिरता कायम नभएकै अवस्थामा पनि आम जनताका आधारभूत विकासका चाहनाहरू पुरा गर्न जस्तोसुकै विषम परिस्थितिमा पनि हामी इन्जिनियरहरू अझै बढी सशक्त भई अगाडि बढ्नुको विकल्प छैन। 3 दिनसम्म चल्ने यस सम्मेलनमा हामी इन्जिनियरहरूको सशक्तिकरणसँग सम्बन्धित विभिन्न पक्षहरू बारे कार्यपत्रहरू प्रस्तुत हुने, छलफलबाट निकोल गर्ने राय सुझाव तथा निष्कर्षहरूले आउने दिनहरूमा देशको भौतिक पूर्वाधार तथा सेवामूलक संरचनाहरूको निर्माण तथा व्यवस्थापन तथा अन्य जिम्मेवारी वहन गर्न कसरी सशक्त रूपमा अघि बढ्ने भन्ने बारे स्पष्ट मार्गनिर्देशन गर्ने विश्वास लिएका छौँ। Distinguished guests, delegates from the fraternal institution of Bangladesh, India, Pakistan and Sri Lanka, I have no words to express our profound happiness and satisfaction over the overwhelming presence of such a large number of distinguished delegates, participants from the member institution of FIESCA. अन्त्यमा यस 12औं राष्ट्रिय सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गर्न प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सबैलाई म र मेरा सहकर्मी साथीहरूको तर्फबाट पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै यस सम्मेलनको उत्तरोत्तर प्रगति र यहाँ सबैको उत्तरोत्तर प्रगति, स्वास्थ्य प्रगतिको कामना गर्दछु। यससँगै चाहिँ आजको यो उद्घाटन सत्र समाप्त भएको घोषणा गर्न चाहन्छु।